मेयर साहब, तपाईँलाई धेरै धेरै स्वागत छ। यो जुन चाहिँ 5 वर्षको जुन चाहिँ कार्यकाल एकदमै सफलतापूर्वक सम्पन्न गर्नुभयो, अनि दोस्रो कार्यकालको लागि चाहिँ जुन यो मनोनयन दर्ता गराउनु भएछ नेपाली काङ्ग्रेस पार्टीबाट, यो नेपाली काङ्ग्रेस पार्टीको जुन अहिले चाहिँ यहाँ चाहिँ धेरै विवादका कुराहरू देखिएको अवस्था हो, तपाईँकै समकक्षी तपाईँकै सहयात्रीहरू चाहिँ अहिले चाहिँ अर्कै पार्टी रोजेर अर्कै पार्टीबाट तपाईँकै विरोधमा उहाँहरू उम्मेदवारी दिनुभएछ। यो वृन्दावन नगरपालिकामा नेपाली कङ्ग्रेसको अवस्था के हो अनि तपाईँको जित्ने सम्भावना अब के कतिको यहाँ चाहिँ देखिएको छ?
सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र वृन्दावन नगरपालिकाको तर्फबाट तपाईँ सम्पूर्ण सञ्चारकर्मीहरूलाई स्वागत गर्न चाहन्छु। र चाहिँ जुन वृन्दावन नगरपालिकाको बितेको 5 वर्षको कार्यकालमा र आउने फेरि नेपाली काङ्ग्रेसको पार्टीबाट आधिकारिक उम्मेदवार बनेर आउनु भएकोमा तपाईँ के कसरी सम्भावना छ सोध्नुभएको प्रश्नमा धन्यवाद छ। र खास गरी मैले भन्न के चाहन्छु भने 5 वर्षको कार्यमा हामीले जति गर्नुपर्ने थियो त्यो गर्नमा आफैलाई गर्न सकेको जस्तो महसुस हुन्छ। किनभने जसरी यो नगरपालिका गठन हुनुभन्दा पहिला यो ग्रामीण भेग गाविसहरूमा विभक्त थियो र एकाएक केन्द्रबाट यसलाई नगरपालिका घोषणा गरियो। नगरपालिका घोषणा गरिसकेपछि 5वटा साबी गाविसहरूलाई मिलाएर नगरपालिका वृन्दावन नगरपालिकाको नामाकरण गरियो। अनि त्यसपछि चुनाव भयो। चुनाव भएपछि हामीले यहाँ खास गरी 2/3 बहुमतबाट नेपाली काङ्ग्रेसलाई वृन्दावन नगरपालिकाका आदरणीय मतदाताहरूले बहुमत पुगाएर निर्वाचित गराउनुभयो। अनि हामीले जसरी उहाँहरूले आफ्नो इच्छा राख्नु भएको थियो, आकाङ्क्षा राख्नु भएको थियो, प्रत्येक क्षेत्रमा, विकास क्षेत्रमा होस्, चाहे शिक्षाको क्षेत्रमा होस्, चाहे स्वास्थ्यको क्षेत्रमा होस्, चाहे खेलकुदको क्षेत्रमा होस्, चाहे बेरोजगारको क्षेत्रमा होस्, हामीले सबै क्षेत्रमा काम गरेका छौँ, तर चाहिँ पूर्ण रूपले भएको छैन। त्यो पूर्ण रूपले नहुनुको कारण हामीले चाहिँ 19 वर्षदेखि यो नेपाल सरकारको कर्मचारीले चलाउँदै आएको व्यवस्थालाई हामीले जनप्रतिनिधिको रूपमा आउँदा त्यो कमसेकम 1 वर्षदेखि लिएर 2 वर्षसम्म कर्मचारीको नै सेरोफेरोमा हामीलाई जानु पर्यो। त्यसको नतिजा हामीले जे गर्नुपर्ने गर्न सकेन। अनि पछि सबै कुरा बुझ्दै जाँदा एउटा महामारीको रूपमा विश्वमा फैलिएको कोरोनाको चपेटमा हामी चाहिँ पूर्ण विश्वका कैयौँ देशहरू, खास गरी नेपाल पनि देशमा त्यसमा चपेटमा पर्यो। त्यस कारणले त्यो कोरोनाको चपेट हुँदा सालभरि हामीले अर्को कुनै काममा ध्यान नदिइकन हाम्रो वृन्दावन नगरपालिकाका नगरवासीहरू धेरै विदेशमा बस्नुभएको थियो, उहाँबाट आएर कसरी हाम्रो चाहिँ वृन्दावन नगरपालिकामा चाहिँ राम्रोसित आउन सक्नुहुन्छ र उहाँहरूको स्वास्थ्य कसरी चाहिँ कोरोनाबाट वञ्चित भएर उहाँले आफ्नो चाहिँ जीवनलाई निरन्तर राख्न सक्नुहुन्छ त्यसैमा लाग्यो। त्यस कारणले 1-2 वर्ष पहिला त्यो कर्मचारीको उसमा हामीले बस्यौँ। त्यसपछि 1 वर्ष हामीले कोरोनाको चपेटमा पऱ्यौँ र फेरि कोरोनाको अर्को लहर फेरि आयो, त्यसमा पनि 2-3-4 महिना हामीले बस्यौँ। भन्नुको मतलब हामीले 5 वर्ष अवधिको जनप्रतिनिधि बनेका थियौँ, तर हामीले काम गर्न सकेको कति दिन पनि 4.5 वर्षमा नै चुनाव भइरहेको छ। अब चाहिँ पहिला नेपालमा दुईटा मितिमा चुनाव भएको हुँदा पहिलेको मितिलाई नै अवधि कायम गरिएको कारणले आज हामी 4.5 वर्षमा नै चुनाव, स्थानीय चुनावको सङ्घारमा छौँ। त्यस कारणले समयको अभावले अरू के छ भने एउटा काम गर्न सकेको के अवस्था हो भने नेपाल सरकारले नगरपालिका गठन गरियो, तर त्यो नगरपालिका गठन गर्दाखेरि सञ्चालनको लागि जति कर्मचारी हुनुपर्ने थियो त्यो उहाँले चाहिँ पदपूर्ति गर्नु भएन, सरकारले गर्न सकेन। त्यस कारणले हामी चाहिँ उपसचिवबाट हाम्रो नगरपालिका नचलेर चाहिँ एउटा नियमित प्रशासकीय अधिकृतबाट चलाउँदै आएका छौँ। त्यसले पनि धेरै असर परेको छ। र एउटा चाहिँ सुब्बाले चाहिँ एउटा सचिवले 4वटा 5वटा वार्ड चलाउने अवस्था भएको हुनाले समयमा जुन हाम्रो नागरिक समाजको सम्पूर्ण मतदाताको हुनुपर्ने काममा पनि विलम्ब थियो। विकास क्षेत्र मात्र होइन, जुन चाहिँ दैनिक नगरपालिकाबाट लिने सेवा सुविधाहरू छन् त्यसमा पनि हामी आम नागरिकलाई समस्या भयो। त्यस कारणले तर हामीले जति समय पायौँ, जति हामीले गर्नुपर्ने गर्न प्रयास गरेका छौँ, 100% भएको छैन, तर 70-75% भएको छ। र हामीले गरेको कामबाट एकदम पूर्ण रूपले असन्तुष्ट छैन, सन्तुष्ट छौँ, तर पूर्ण रूपले चाहिँ भएको छैन भने त्यसमा अलि हामी सङ्कुचितमा छौँ।
जस्तै मेयर साहब, तपाईँकै पार्टीका पहिलाका नेता चाहिँ प्रेम शङ्करजीले पनि तपाईँमाथि धेरै किसिमका आरोपहरू लगाउनु भएको छ। जस्तै म तपाईँलाई त्यो उहाँको चाहिँ प्रश्न म तपाईँसँग सोध्न चाहन्छु। जस्तै यहाँ चाहिँ नदीका चाहिँ त्यो बालुवा गिटीहरू चाहिँ अनियमितता गरेर चाहिँ नियम विपरीत उत्खनन गरेर चाहिँ करोड करोड रुपियाँको चाहिँ यहाँ आम्दानी नगरपालिकालाई हुने ठाउँमा तपाईँहरू मिलेर चाहिँ कर्मचारीहरू तपाईँहरू मिलेर जनप्रतिनिधिहरू मिलेर त्यहाँ भ्रष्टाचार गर्नुभयो। एउटा यहाँ जब एउटा 5 वर्षमा एउटा सामान्य चाहिँ नगरपालिकाको एउटा भवन समेत तपाईँहरू बनाउन सक्नु भएन लगायत अन्य किसिमका शिक्षा स्वास्थ्य लगायतका विषयहरूमा उहाँले भन्नुभयो पुरै मेयर साहेब मिलेर पुरै अनियमितता नै मात्र गर्यो, भ्रष्टाचार मात्रै गर्यो, विकासको नाउँमा शून्य यहाँ मात्र देखाएको छ उहाँले आरोप लगाउनु। के छ सत्यता त्यसमा?
यसमा म के भन्न चाहन्छु भने म त्यो बेला पनि भनेको थिएँ र अहिले पनि भन्छु, के छ भने राम्रो कामको सराहना हुनुपर्छ, नराम्रो कामको भर्सना हुनुपर्छ। तर यहाँ केही साथीहरूले पूर्वाग्रही राखेर के राम्रो के नराम्रो सबैलाई एकै ठाउँमा लगेर खालि उहाँहरूको मानसिकता पूर्वाग्रही राखेर उहाँलाई खालि बदनाम गराउने हो र नभएको कुरालाई भ्रष्टाचारको रूपमा भ्रष्टाचार भएको छ भन्ने हो। म भन्न चाहन्छु भने यदि यही रौतहट जिल्लामा धेरै नगरपालिकाहरू छन् जहाँ भ्रष्टाचार भएका छन्, त्यहाँ कारबाही भएका छन्, त्यहाँ भ्रष्टाचार भएका छन्, त्यहाँ चाहिँ कति मुद्दा खेपिरहेको छ। तर हामीले यदि लगाएको आरोप यदि प्रमाणित भएको भए कि हामीले चाहिँ हामी कारबाही खाने थिएनौँ। त्यस कारणले म यो स्पष्ट भन्न चाहन्छु, यो चाहिँ अर्कालाई मात्र चरित्रको कुरादेखि लिएर आफू चाहिँ राम्रो छौँ भने भावनाले त्यो कुरा गरिएको हो। यदि त्यो कुरा सत्य भएको भए नेपाल सरकारको चाहिँ विशेष अदालतदेखि लिएर अख्तियार दुरुपयोगदेखि लिएर तपाईँको जिल्ला प्रशासन कार्यालयदेखि लिएर जिल्ला वन कार्यालयदेखि लिएर सबैमा उहाँहरूले उजुरी दिनुभएको थियो। के सबैले हामीसँग भ्रष्टाचारको लागि मिलेको हो त? त्यो छैन, मिलेको होइन। त्यो दिनु, उजुरी दिनु र वास्तवमा त्यसको अनुसन्धान हुनु र अनुसन्धान भएपछि त्यसमा कतिको भ्रष्टाचार भएको छ कि छैन, त्यो चाहिँ गलत भएको छ कि छैन, मापदण्ड विपरीत गएको छ कि छैन, त्यो प्रश्न नदेखिएको खण्डमा चाहिँ त्यो चाहिँ उहाँले लगाएको आरोपहरू निराधार हो। म त्यो ठोकुवा गर्न सक्छु।
जस्तै मेयर साहब, तपाईँको चाहिँ त्यो एकदमै चुनावकै अन्तिम अन्तिम समयमा नोमिनेसन गर्नुभन्दा 1-2 दिन अगाडि तपाईँको जुन टिकटको हेराफेरीको कुरा भयो, तपाईँको टिकट अरूलाई दियो, तपाईँले टिकटबाट वञ्चित गरेको अवस्था थियो, त्यो चाहिँ त्यो अवस्था त्यस्तो किन सिर्जना भयो? तपाईँ जस्ता जितेका जनप्रतिनिधिलाई, त्यो पनि मेयर जस्ता व्यक्तिको, तपाईँ यहाँ नेपाली काङ्ग्रेसका क्षेत्रीय सभापति पनि हुनुहुन्छ, तपाईँ जस्ता व्यक्तिको टिकट काट्नुको मुख्य कारण के थियो यहाँ?
अब यसमा भन्नुपर्दा नेपाली काङ्ग्रेसको टिकट वितरण गर्ने यता चाहिँ सिड्युल थियो, विधान बनेको थियो, हामी ढुक थियौँ। हामीले विधानअनुसार जसरी हाम्रो एउटा टिकट वितरण गर्ने एउटा चाहिँ मापदण्ड बनेको थियो। त्यो मापदण्ड के थियो भने नेपाली काङ्ग्रेसको सङ्गठन गाउँ वादादेखि नै सुरु छ। वार्ड कमिटी सर्वप्रथम चाहिँ हाम्रो नेपाली काङ्ग्रेसको सङ्गठनमा वार्ड कमिटी हुन्छ। त्यो वार्ड कमिटीबाट को को मेयर हुने, को को वार्ड अध्यक्ष हुने, को को नगर प्रमुख हुने, उहाँहरूको नाउँ सिफारस हुँदै नगरमा छ, नगर कमिटी पनि छ। नगर कमिटीबाट सिफारस हुँदै तपाईँको प्रादेशिक सभा छ, प्रादेशिक सभाको सिफारस क्षेत्र जाने, क्षेत्र जिल्ला र जिल्ला र चाहिँ प्रदेशले दिने। त्यो प्रक्रिया त्यो मापदण्ड अनुसार गर्दै जाँदा हामीले त्यो मापदण्ड जे जे भयो हामी दिएका थियौँ। हामी चाहिँ जिल्लासम्म बुझाएको हौँ, जिल्लाले प्रदेशमा बुझाएको छ र त्यो प्रदेशमा बुझाइसकेपछि हामीले टिकट पाउने अब कुनै खास विधानको सिड्युलले होइन, हुन सक्छन्। अब केही पूर्वाग्रही, त्यहाँ पनि मैले चाहिँ अलिकति पूर्वाग्रहीको हिसाबले देख्यौँ। मलाई लाग्छ विधि विधानले होइन, पूर्वाग्रहीले मलाई त्यस्तो परेसानी भएको छ होला। तर पछि गएर पार्टीले जुन विधानलाई तोकेको छ त्यही विधानअनुसार हामीले त्यो टिकट पाएका छौँ।
जस्तै तपाईँको एउटा यही क्षेत्रको विगतका त्यो पार्टीकै आन्तरिक चुनावको बेलामा एउटा वार्डको विषय लिएर धेरै चाहिँ यहाँ चाहिँ तपाईँहरूको बिचमा त्यो विवाद भएको थियो, कुटाकुट हानाहान समेत भएको थियो। अब चाहिँ त्यही व्यक्ति तपाईँको प्रतिपक्षीको रूपमा नेकपा एमालेबाट मेयर पदमा चुनाव चाहिँ उहाँ लड्दै हुन्छ। अब चाहिँ यो त एउटा सार्वजनिक पदको लागि हो। अब यसमा चाहिँ त्यो द्वन्द्व हुने र यहाँ चाहिँ त्यस्तै पुनः त्यो वातावरण हुने सम्भावना के कतिको छ यहाँ?
सर्वप्रथम त अब हामी जुन साथी हामीबाट नेपाली काङ्ग्रेस छोडेर अर्को पार्टी उम्मेदवार हुनुभएको छ, म उहाँलाई अहिले पनि आग्रह गर्न चाहन्छु, ठिक छ, अहिले पनि धेरै म्यानेज हुन सक्छ, पार्टीका साथी छौँ, सङ्गठनमा बसेका छौँ, अहिले पनि धेरै हुन सक्छ। किनभने हामीले एक ठाउँमा बस्दा कहिले दुःख र कहिले सुख र कहिले तितो मिठो हुन्छ। त्यस कारणले अब ठिक छ, उहाँ जानुभयो, उहाँ मेयरको प्रत्याशी भएर फेरि हामीसँग लड्नु भएको छ। मलाई लाग्छ हामी चाहिँ उहाँसँग र हाम्रोसँग केही सरोकार छैन। किनभने अब चाहिँ हामी कहाँ गइसकेका छौँ भने तमाम बृन्दावन नगरपालिकाका आदरणीय मतदाताको बिचमा गएका छौँ, जहाँ चाहिँ आदरणीय मतदाताज्यूले जसलाई जुन पार्टीलाई, जुन पार्टीका नीति सिद्धान्तलाई र जुन पार्टीका उम्मेदवार छन् उहाँलाई मत दिएर उहाँलाई दिनु भने उहाँ चाहिँ विजय हुन्छ, हामीलाई दिनु भने चाहिँ हामी विजय हुन्छौँ। त्यसमा अब मतभेद, अब चाहिँ झैझगडा हुने कहीँ ठाउँमै देखिएको छैन।
जस्तै मेयर साहब तपाईँ चाहिँ एउटा आफै यो रौतहट क्षेत्र नम्बर 4 को क्षेत्रीय सभापति पनि हुन्छ नेपाली कङ्ग्रेसको, अनि 2074मा चाहिँ यहाँको जनताको माया प्रेम पाएर एकदमै तपाईँ त्यो 5600 जति मतले चाहिँ विजय भएर मेयर पनि बन्नुभयो। अनि तपाईँले त्यो पद त्यागे के हुन्थ्यो यसपालिको चुनावमा? तपाईँ त मजाले अब मेयर पनि बनिसक्नुभयो, क्षेत्रीय सभापति पनि बनिसक्नुभयो। एकपल्ट चाहिँ त्यो प्रेम शङ्करजीलाई दिए के तपाईँको जान्थ्यो यहाँ?
केही जाने छैन।
स्वार्थ तपाईँको पनि यहाँ देखेँ नि त।
अब स्वार्थ छैन त्यो। मेरो भनाइ के छ भने खालि दिनेले विचार गर्नु परेन, छोड्नेले खालि विचार गर्नु परेन, लिनेले पनि विचार गर्नु पर्यो, लिनेले पनि मिलेर जानु पर्यो। अब कसैले भन्छ तपाईँको त्यो भयो म लिएरै छान्छु, त्यहाँ कुरा बिग्रिएको के हो? हामी एक ठाउँमा बस्दा ल तपाईँ बन्नुभयो, एकचोटि मलाई पनि बन्नु, त्यसमा केही यत्रो अवस्था हुने थिएन, म थोकुवा भन्छु। मात्र चाहिँ दिनेले नै सबै केही नभनिकन आफैले अब चाहिँ तपाईँ लिनुहोस् भनेर भन्न मिल्दैन र उहाँले मागेको पनि छैन। अर्काको मार्फत उहाँले हामी यो ठाउँमा जान्छौँ भन्नुभएको छ। म विश्वास राखेको थिएँ उहाँ आएर आपसमा बसेर त्यो छलफल हुँदा धेरै छ नि, सबै साथीहरूलाई सामञ्जस्य हुने ठाउँ त छ नि। ठिक छ, तपाईँ विधायकमा जानुहोस्, तपाईँ मेयरमा जानु, तर मेरो के छ भने त्यसमा हाम्रो नेपाल सरकारको होस् एउटा विधान बनाएको छ के जसरी सङ्गठनमा पनि र आम चुनावको पनि सङ्गठनमा पनि छ। अब हामी नेपाली काङ्ग्रेसको क्षेत्र नम्बर 4 को क्षेत्रीय सभापति हुन सक्दैनौँ, किनभने दुई अवधिकालसम्म मात्र हामी चाहिँ त्यो पदमा बस्न प्रावधान छ। त्यस्तै जनप्रतिनिधि चाहिँ नगर प्रमुखको रूपमा पनि दुईचोटि बस्ने प्रावधान छ। मैले भने अब मात्र एकचोटि मेरो भइसकेको छ र यो काल, यो अवधिकाल मात्र हामीलाई छोडिदिनुहोस्। यसपछि हामी अब राजनीतिक हामीले चाहेर पनि गर्न सक्दैनौँ, किनभने त्यो विधानले प्रावधानै गरेको छ। तर उहाँले चाहिँ 4 वर्ष पनि धेरै ठुलो दिन लाग्यो, उहाँलाई धेरै चाहिँ 12 वर्ष जस्तो लाग्यो। उहाँले चाहिँ अब एउटै ठाउँमा नै, एउटै ठाउँमा हुन्छ नि, विधायक हो नगर प्रमुख हो, कम्पेयर गरेमा त तपाईँ विधायकमा जानुहोस्, म नगर प्रमुख। म उहाँलाई यही भनेको थिएँ, तपाईँ एकचोटिको लागि नगर प्रमुखमा हामीलाई रहन दिनुहोस् र तपाईँ विधायकमा जानुहोस्, मेरो अवधि सक्छ। फेरि तपाईँलाई नगरै प्रमुखको इच्छा छ भने तपाईँ विधायकमा, अहिले त नेपालमा सांसदको पद छोडेर चाहिँ नगरको प्रमुखमा उम्मेदवारी दिनुभएको छ। त्यस कारणले प्रदेशबाट तपाईँ नगर प्रमुख उम्मेदवार पनि आउन सक्नुहुन्छ, तर उहाँले मान्नु भएन।
जस्तै अब मेयर साहब तपाईँ चाहिँ गत चुनावमा 2074को चुनावको बेला धेरै विकास योजनाहरू लिएर विभिन्न किसिमका शीर्षकहरूको साथ जनतामा जानुभयो, एकदमै राम्रो बहुमत पाएर विजय हुनुभयो। त्यसमध्ये कति पर्सेन्ट शिक्षा, स्वास्थ्य, कृषि अनि त्यो भौतिक संरचना कति पर्सेन्ट तपाईँले यहाँ काम गर्नुभयो अनि कति पर्सेन्ट बाँकी छ, त्यसको लागि पुनः तपाईँ फेरि जनताको माझमा जाँदै हुनुहुन्छ? त्यसमा केही थप योजनाहरू फेरि राख्नु भएको छ कि त्यही पुरानै योजनालाई पुनः चाहिँ कम्प्लिट गर्नको लागि जनताको माझमा घुम्दै हुनुहुन्छ?
के छ कि हामी खास गरी पहिला के थियो भने साबिक गाविस हुँदा हाम्रो गाउँका वार्डका टोलका बाटोहरू पहिला मात्र, अब हाम्रो पुरानो कालदेखि नै 5 हातको बाटो, 5 हातको मतलब 8 फिट बाटो मात्र चलन थियो। तर हामी नगरपालिका हुँदा नगरपालिका भयो, अब यसको महसुस हाम्रो चाहिँ सम्पूर्ण नागरिकवासीले कसरी म नगरपालिकामा बसेछौँ, नगरपालिका भएको त्यसको महसुस हुनु पर्यो। त्यो महसुस गराउनको लागि सर्वप्रथम मैले चाहिँ भौतिक निर्माणको पहिला छोडेर पहिले बाटोमा ध्यान दियौँ। बाटोमा हामीले चाहिँ नगरपालिकाबाट 4 किसिमको मापदण्ड तयार गऱ्यौँ। त्यसमा के छ भने सबभन्दा बढी 30 फिटको पहिला 30 फिट, 20 फिट, 15 र 12 चारवटा हामीले मापदण्ड तयार गऱ्यौँ। र त्यो मापदण्डमा 30 फिट कहाँ जो जुन हाइवेमा छ, 20 फिट, 15 फिट, 12 फिट, 12 फिटभन्दा चाहिँ कहिले पनि कुनै पनि ठाउँमा बाटो नहोस्। अनि त्यसमा हामी काम गर्दै जाँदा कमसेकम 70% पुगिसकेका छौँ, 35% अझ बाँकी छ, हामीले बाटो निकाल्न सकेको छैन। त्यो आउने उसमा हामी निकाल्छौँ। बाँकी रह्यो तपाईँको भौतिक निर्माणको क्षेत्रमा। तपाईँले बिचमा भन्नुहुन्छ सेवा केन्द्र 5 वर्ष हुँदा तपाईँ बनाउन सक्नु भएन, त्यो यथार्थ प्रश्न गर्नुभएको। किन बनाउन सक्नु भएन भने त्यो सेवा केन्द्र कोही रहरले बनाएको होइन, त्यो रहरले बनाएको होइन, चाहे जानी जानी त्यो बनाएको होइन, त्यो कुरा छैन। त्यो सेवा केन्द्र विवादित, अहिलेको पनि विषय पनि विवादित हो। त्यो सेवा केन्द्रको लागि हामीले 4 वर्षभन्दा यहाँ धेरै दुर्घटना भएको थियो। यो दुर्घटना फेरि नदोहोरोस् भनेर त्यो बिचमा यसलाई सहमतिले लगाउँ भनेर सहमति हुँदा नहुँदैको कारणले अहिलेसम्म चाहिँ त्यो सेवा केन्द्र बनेको छैन। त्यो सेवा केन्द्र हामी जानी जानी चाहे पैसाको अभावमा चाहे हाम्रो साधनै स्रोत छैन त्यसको लागि बनेको होइन। त्यो सेवा केन्द्रको कहीँ ठाउँको विवाद हो, ठाउँ विवाद भइसकेपछि त्यो तपाईँको सेवा केन्द्र निर्माण हुन्छ।
अब जस्तै मेयर साहब, अब तपाईँ चाहिँ जो गत चुनावमा जुन एउटा समूह प्यानल बनाएर जुन चुनाव लड्नुभयो, यसपालिको यो 2069 चुनावमा के अरे 79 चुनावमा जुन चाहिँ यो तपाईँको प्यानल अहिले निर्माण गर्नुहुन्छ, यसमा कुनै नयाँ व्यक्तिहरू राख्नु भएको छ कि त्यही पुरानै व्यक्तिहरूलाई लिएर चाहिँ उम्मेदवारी चाहिँ दर्ता गराउनु भएको छ?
यसमा खास गरी के छ, केही हामी परिवर्तन गरेका छैनौँ। मात्र एउटा हामी एउटा उपाध्यक्ष र उहाँले आफै म सक्दिनँ भनेर त्यो कारणले एउटा उपमेयर र एउटा वार्ड नम्बर 8 को वार्डाध्यक्ष मात्र चेन्ज भएको छ। बाँकी सबै पुराना हाम्रो जुन प्यानल थियो पहिला र एउटा वार्ड नम्बर 5 को दुईवटा वार्डाध्यक्ष र एउटा उपमेयर साहेब, त्यो अब उहाँलाई बाइपास गरेर होइन, उहाँले आफै चाहिँ हामी अब अर्कालाई पालो दिन्छु नियतले हो, चाहे हामी अब यसबाट हामी योभन्दा अब तपाईँ नै काम गर्नुहोस् यो भावनाले दुईवटा वार्डाध्यक्ष र एउटा उपमेयरलाई मात्र हामीले उहाँलाई मनोनयनको साथ अर्कोलाई दिनुभएछ। तर न हामी पुराना सबै पुराना प्यानलै लिएर मनोनयन दर्ता गराएका छौँ।
जस्तै मेयर साहब, यो नगरवासीलाई, बृन्दावन नगरपालिकाका नगरवासीलाई जुन यो चाहिँ अब यहाँ धेरै चाहिँ दलित समुदाय पनि यहाँ धेरै छ अनि युवाहरू यस्तै नै बेरोजगार भएको अवस्था, तर यहाँ चाहिँ शिक्षा एकदम धेरै न्यून मात्रामा शिक्षामा चाहिँ प्रगति देखियो। अब चाहिँ तपाईँको दोस्रो कार्यकालको लागि शिक्षामा के कतिको सुधार ल्याउनुहुन्छ? काहीँ प्रायः जस्तो अब सरकारी स्कुलमा इङ्ग्लिस मिडियमको हिसाबले प्राविधिक तरिकाको शिक्षाहरू अहिले चाहिँ दिने तयारीमा नि दिइरहेको अवस्था पनि छ, तर यो वृन्दावनमा अहिलेसम्म त्यस्ता किसिमको कुनै पनि स्कुलहरू सञ्चालन गर्नुभयो कि गर्नु भएको छैन? अनि आउने दिनमा के गर्नुहुन्छ तपाईँ त्यस्ता?
अब खास गरी त वास्तवमा शिक्षा भनेको मनुष्यकोदेखि लिएर देशको लागि मेरुदण्ड हो। शिक्षामा हामीले गर्नुपर्ने के छ भने भौतिक निर्माणहरू, जसरी प्रत्येक टोलमा अब सबभन्दा पहिला म के भन्न चाहन्छु भने पहिला 3वटा 4वटा गाउँमा एउटा स्कुल हुन्थ्यो, तर एउटा खुसीको कुरा के छ भने प्रत्येक वार्डमा प्रावि स्तरको स्कुल छ र प्रत्येक नगरपालिकामा 5वटा 10वटा, हाम्रोमा चाहिँ 6 7 8 9वटा चाहिँ उच्च मावि पनि छ, मावि विद्यालय पनि छ। त्यो एउटा चाहिँ उपलब्धि भएको कुरा हो। किनभने हाम्रो चाहिँ पहिलाका नागरिक समाजका केही हाम्रै छोराछोरी चाहे दिदीबहिनीहरूले दूरीको अभावमा शिक्षा चाहिँ लिन वञ्चित हुन्थ्यो। तर अब चाहिँ गाउँ घर भएको ठाउँमा स्कुल छ। मलाई लाग्छ अब एउटा पनि घर बाँकी छैन त्यहाँको बच्चा त्यो स्कुलमा गएर नपढेको। अनि त्यो बच्चाको सङ्ख्या बढेको छ। हामीले के भन्न चाहन्छौँ भने नेपाल सरकारको यहाँ शिक्षाको जुन नीति छ त्यो नीति चाहिँ नै गलत हो। शिक्षाको नीति किन गलत हो भने जसरी तपाईँको बोर्डिङ स्कुल हुन्छ प्राइभेट स्कुलमा, जसरी शिक्षाको नीति प्राइभेट स्कुलको एउटा सङ्घ हुन्छ त्यसले गरेको हुन्छ, त्यसलाई चाहिँ सबै व्यवस्थापन हुँदा पनि सबै साधन स्रोत हुँदा पनि त्यसको चाहिँ व्यवस्थापन गर्ने प्रहरदेखि लिएर व्यवस्थापन समितिले चाहिँ उचित पठन पाठनको व्यवस्थादेखि लिएर चाहिँ फर्निचरको अवस्थादेखि लिएर चाहिँ अहिले चाहिँ दिवा खाजा छ, दिवा खाजामा पनि राम्रोसँग व्यवस्थित नगरेको कारणले अहिले चाहिँ जुन शिक्षामा प्रगति हुनुपर्ने थियो त्यो शिक्षाको प्रगति कम छ। तर मलाई विश्वास छ पोहोरभन्दा साबिक गाविसभन्दा पहिले नगरपालिका हुँदा शिक्षाको एकदम स्तरोन्नति भएको छैन त्यो भन्न सक्दैनौँ। शिक्षाको स्तरोन्नति भएको छ र हामीले दुईवटा मावि विश्रामपुर धमौरा स्कुलमा चाहिँ प्राविधिक र चाहिँ तपाईँको बरगजवा स्कुलमा प्राविधिक पोलिटेक्निक प्राविधिक पनि पढाइ भइरहेको छ र केही स्कुलहरूमा तपाईँको इङ्ग्लिस मिडियममा पनि पढाइ भइरहेको छ। र हामीले चाहिँ राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको अन्तर्गत हामीले चाहिँ ल्याब, केही ल्याब छ, केही चाहिँ भवन छ, केही चाहिँ विद्यार्थीहरूको लागि कम्प्युटर छ, चाहिँ केही चाहिँ ल्यापटप छ। त्यसको मार्फत पनि हामीले आधुनिक किसिमको शिक्षालाई मोडर्न एजुकेसनलाई हामीले बढावा दिएका छौँ। र केही विद्यार्थीहरू हाम्रो नगरपालिकाका केही विद्यार्थीहरू त्यो चाहिँ शिक्षा लिइसकेका छन् र अरू चाहिँ लिइरहेको छन्। हामीले चाहिँ आधुनिक शिक्षामा कसरी लिएका छौँ भने जसरी कम्प्युटरको मार्फतबाट, ल्यापटपको मार्फतबाट र अरू विभिन्न ल्याबको मार्फतबाट हामीले आधुनिक शिक्षा प्राप्त सबै स्कुलमा नभएर तपाईँको नगरपालिकामा धेरै स्कुलमा लागू गरिसकेका छौँ। तर त्यो पूर्ण रूपले लागू भइसकेको छ त्यो छैन।
जस्तै मेयर साहब तपाईँको विपक्षीहरूले भन्छन् मेयर साहब एकदमै करोडौँ करोड रुपियाँ भर्चा गरेर धेरै सम्पत्तिहरू चाहिँ आय आर्जन गर्नुभयो, तर तपाईँको समकक्षीहरूले भन्छन् मेयर साहब चाहिँ हृदय सम्राट भएको कारण चाहिँ सधैँ मान्छेहरूलाई सहयोग गर्ने जुन उहाँको एउटा भावना छ त्यो कारण चाहिँ करोड करोड रुपियाँ उल्टै ब्याज ऋण आफूमाथि चढाएको अवस्था हो। कति बिघा जमिन जिल्लामा सबभन्दा बढी चाहिँ खेत बेच्ने कोही मेयर छ भने जितेका मेयरमध्ये त्यो वृन्दावनका रामस्नेही यादव नै हो भने यो कतिको सत्यता छ? यसमा भ्रष्टाचार गर्नुभएछ कि आफ्नै जग्गा सम्पत्ति बेचेर तपाईँ राजनीति गर्नुहुन्छ?
अब यसमा के भन्न चाहन्छु भने म आफूले आफूलाई सफाइ दिँदा त्यो म कुरालाई मैले चाहिँ राम्रो मान्दैन। किनभने म माथि कोही आरोप आयो, कोही कसै हामी जति गल्ती गरेको हुँदा पनि कसैले आरोप लगायो भने त्यो आरोपको मैले खण्डन गर्छु भने त्यसले मान्छे पत्याउँदैन। त्यस कारणले म पहिला पनि केही न केही चाहिँ गिटी डुङ्गा बालुवाको कुरा गर्नुभएको थियो, त्यो बेलामा पनि केही साथीहरूले यस्तै मिडिया मार्फत उहाँले मोतिहारीमा घर किन्नुभएको छ, उहाँले मोतिहारीमा पैसा दिनुभएको छ, राख्नुभएको छ। मैले अहिले पनि भन्छु मेरो, किनभने नेपालका जति सम्पत्ति हुन्छन् त्यसको कुनै न कुनै ठाउँमा खाता सञ्चालन भएको हुन्छ, चाहे कुनै न कुनै नाउँमा उसको दर्ता भएको हुन्छन्। र चाहिँ मैले भने नेपाल अधिराज्य जुनै पनि मेरो अहिले चाहिँ भन्छौँ भने एउटा वृन्दावन नगरपालिकाको नगर प्रमुखको हैसियत भएको हुनाले मात्र मेरो नाउँमा एउटा खाता छ, न त योभन्दा पहिले मेरो खाता पनि थिएन र यो बाहेक मेरो खाता पनि छैन। त्यस कारणले
अनि यो मेयरको कार्यकालमा तपाईँले कति पर्सेन्ट ऋण चाहिँ आफूमाथि चढाउनु भएछ, ब्याज धेरै चाहिँ लिनुभएछ भनेर कुराहरू पनि आउँछ
अब हेर्नुहोस् यो कुरा के छ, ब्याज निर्भर। मैले त अब मेरो जग्गा 10 बिघा छ, तर मैले चाहिँ अहिले सुकुम्बासी छु।
होइन?
त्यो चाहिँ सुकुम्बासी
धेरै जस्तो मेयरहरूले यहाँ चपुर, वीरगञ्ज, जनकपुर, काठमाडौँमा चाहिँ करोड करोडको बिल्डिङहरू किनेको छ, तर तपाईँ चाहिँ उल्टै ऋण चढाउनु भएछ। खासै यो कारण के हो? यसको कारण मुख्य के हो?
खासै कारण के हो त्यो मेरो पनि अलिक कमजोरी छ। किनभने मैले जति नगरपालिकामा ध्यान दिनु, कार्यालयमा ध्यान दिनुपर्ने कारण हामी ध्यान दिन सकेन। त्यस कारणले यसमा हामीभन्दा बढी कर्मचारीहरूको अब कर्मचारी भ्रष्टाचार कसरी भन्न सकिन्छ, तर कर्मचारीको बेसी हाबी भएकोले हामीले चाहिँ जुन गर्नुपर्ने त्यो हामी गर्न सकेका छैन।
भ्रष्टाचार गरेको कर्मचारीहरूले बढी पैसा कमायो।
ऋण हुनेको कारण के छ भने अब तपाईँको म भन्न चाहन्छु, एकदम राम्रो प्रश्न सोध्नु भएको छ। मैले म चाहिँ मेरो ससुराली इन्डियामा छ, मोतिहारी। केही साथीहरूले मोतिहारीमा घर बनाउनु भएको। मैले भने अब त्यस्तो छ भने म अहिले पनि जुन साथीलाई आग्रह गर्न चाहन्छु, बिना प्रमाणको बिना आधारको कसैमाथि आरोप लगाउनु त्यो पनि एउटा अपराध हो। त्यस कारणले त्यस्तो कुनै प्रमाण छ, कुनै आधार छ, लिखित या मौखिक, चाहे कुनै मिडियाको मार्फत यदि आधार छ भने नेपाल सरकारको कानुन बमोजिम हामी जुन पनि दण्ड भोग्न तयार छौँ र त्यसको लागि सरकारले जुन संविधानमा उल्लेख गरेको दण्ड अनुसार छ त्यो हामी गर्न तयार छौँ। तर त्यो निराधार आरोप लगाएर कसैले भन्दैमा म भ्रष्टाचारी भएँ, कसैले भन्दैमा यो जग्गा जोड्यो, त्यो होइन। त्यसको केही त आधार हुनु पर्यो नि। मुखले त जसलाई पनि हामीसँग त अब मनुष्य हो के आदत छ भने हामी जब जब लोकतान्त्रिक पद्धतिमा जान्छौँ भने हाम्रो चाहिँ राम्रो कुरा हुँदा हुँदै पनि हाम्रो चाहिँ विपक्षको कुरा आउँछ, विपक्षीले कुरा गर्न सक्छ, तर त्यो चाहिँ त्यसको आधारहरू त्यसको चाहिँ आयो कुरा। मानि सब तपाईँले गिटी बालुवा बेचेर मोतिहारीमा जग्गा किन्नुभयो, धेरै पैसा कमाउनु भयो, ठिक छ कमायो, कहाँ छ त्यसको आधारहरू, कसरी कमायो, त्यसको आधार के छ, कहाँ राख्नुभएछ, त्यो पैसा कता गर्नुभयो, त्यो छ नि। नेपालमा पनि अनुसन्धान गर्ने चाहिँ तपाईँको धेरै निकायहरू छन्, विशेष अदालत हो, अख्तियार अनुसन्धान आयोग हो, सम्पत्ति शुद्धिकरण हो। मलाई एकजनाले सम्पत्ति शुद्धिकरण मुद्दा हालेको रहेछ, मैले भने हो भगवान् त्यो छिटो आओस्, मेरो सम्पत्ति शुद्धिकरण होस्। मैले त्यो सम्पत्ति शुद्धिकरणवालाले नै मलाई सम्पत्ति फिर्ता गर्छ कि मलाई त्यसो लागेको छ अहिले पनि।
जस्तै अब मेयर साहब यो कुरा प्रश्न पारिदियो, तपाईँको नगर स्तरीय योजना कोही ठोस छ तपाईँको नगरपालिकाभित्र जसलाई चाहिँ जनतालाई तपाईँले देखाउन सक्नुहुन्छ हो यो मेरो 5 वर्षीय नगर योजना मध्येको एउटा ठोस निर्माण कार्य मेरो यो हो भनेर?
म त नगर स्तरीय त भौतिक निर्माण धेरै छ। मेरो खास गरी चाहिँ मेरो टार्गेट के भने नगर स्तरीय कार्यक्रममा अन्तर्गत हर्साहादेखि विश्रामपुर 3.5 किलोमिटरको बाटो छ। मैले त्यसलाई नगर स्तरीयमा राखेको योजनामा त्यो चाहिँ अहिले 3 किलोमिटर 2 लेनको त्यो पिच भइसकेको छ। 500 मिटर हामीले आफ्नै केही प्रत्याशीको कारण, पूर्व एमाले प्रत्याशी हाम्रो आदरणीय विनोद पटेलजीको मुखियाजीको कारणले मैले त्यो 500 मिटर सबै गरिसकेपछि मात्र कालो पत्र लगाउन हामी लगाएको छैन। 3 किलोमिटर हामीले बाटो बनाइसकेको छौँ र त्यसको नगर स्तरीय त्यो कार्यक्रम हो र त्यसमा हामीले बत्तीको रूपमा पनि लगाइसकेका छौँ र त्यसको एउटा डिभाइडर बिचमा जुन चाहिँ सडकको नियम हुन्छ त्यो अनुसार गरिसकेका छौँ। त्यो नगर स्तरीय योजना हो र त्यो चाहिँ 500 मिटर जुन चाहिँ हाम्रो कालो पत्र हुन सकेको छैन, त्यो हाम्रो चाहिँ नगरपालिकाको नगर स्तरीयको कारणले होइन, चाहे मेरो व्यक्तिगत कारणले होइन, त्यो चाहिँ कुनै अहिले चाहिँ उहाँ पनि नेपाल कम्युनिस्ट पार्टी समाजवादीको उम्मेदवार हुनुहुन्छ नगर प्रमुखको, उहाँको कारणले त्यो 500 मिटर कालो पत्र भएको छैन। म थोकुवाको साथ भन्छु।
तर त्यो चाहिँ सबै ठाउँमा चाहिँ राम्रोसँग सम्पन्न पनि भएको छैन। उहाँको पनि आरोप छ तपाईँमाथि। त्यही एउटा त्यही सडकमा तपाईँको पनि बजेट, त्यो यो क्षेत्रको मानिएको सङ्घीय सांसदको देवी तिमल सिन्हाको बजेट र विधायकको पनि त्यसैमा बजेट, 3-4 जनाको एउटा योजना 3-4 जनाको बजेटमा बनाउन लागेको कारणले चाहिँ त्यो रोडलाई हामीले रोक्यौँ। त्यसलाई त्यो प्रष्ट रूपमा जुन चाहिँ जति उसको मापदण्ड छ त्यो हिसाबले गर्नुपर्छ भनेर त्यो हिसाबले उहाँहरूले नगरेको कारणले मैले रोक लगाएको, उहाँले पनि तपाईँमाथि आरोप लगाउनु भएको छ। के हो त्यो सत्य?
सर्वप्रथममा उहाँले जुन कुरा गर्नुभएको छ विधायक फन्ड त त्यसमा लागेकै छैन, म त्यो अहिले कुरा काट्छु। सांसदको कोषबाट 50 लाख रुपियाँ आएको छ त्यो भन्छु। त्यो पहिला त्यो भन्ने बित्तिकै त्यो चाहिँ उहाँले यत्रो पैसा आयो यत्रो काम गर्नुभयो, पहिला त्यसको कुनै न कुनै कार्य गर्दा त्यसको चाहिँ एस्टिमेट हुन्छ। त्यो एस्टिमेट त्यो रोडको 3.5 किलोमिटरको तपाईँको 12 करोडको एस्टिमेट आएको छ। त्यसको डिपिआर भनिन्छ क्या, डिपिआर हामीले चाहिँ इन्जिनियरबाट डिपिआर गराउँदा जुन मोडलको बनाएको छौँ, जुन चाहिँ हामीले बनाउनु पर्ने जो हुन्छ त्यो चाहिँ 12 करोडको डिपिआर अहिले राखेको छु। त्यो 12 करोडमा हामीले कति त्यसमा खर्च भएको छ त्यो बुझिदिनु पर्यो। 3 करोड रुपियाँ, 2.5 करोड चाहिँ तेन्द्र नगरपालिका, 1 करोड रुपियाँ चाहिँ मैले प्रदेशबाट ल्याएको थिएँ, 1 करोड चाहिँ देवप्रसाद तिमिल सिन्हाले हाल्नुभएको थियो र 50 नगरपालिका 2.5 करोडको टेन्डर लगाएको थिएँ, त्यो 2.5 करोड हो। र 1 करोड हामीले चाहिँ 50-50 दरले पहिला लगाएको, जम्मा अहिले त्यसमा देखो तपाईँको 4 करोड खर्च गरेर 3 किलोमिटर बाटोको चाहिँ 2 लेनको बाटो बनाइसकेका छौँ। र त्यसमा खास गरी अहिले त हाम्रो डिपिआर अनुसार 9 करोड रुपियाँ लाग्नुपर्ने ठाउँमा अहिले मैले 3 करोड खर्च गरेको छु। त त्यो भन्ने बित्तिकै होइन, डिपिआर हुनुपर्छ। मुखले भनेर यो बाटो यतिमा बन्छ हुँदैन।
अब मेयर साहब अन्तमा यो कुरा अब बताइदिनु, तपाईँ चाहिँ त्यो चुनाव जित्नको लागि त जनतामा पैसाको तपाईँले केही त ख्यालै गर्नुहुन्न, पैसाको त यहाँ तपाईँ पानी जस्तै बगाउनुहुन्छ भनेर विपक्षीहरूको आरोप छ।
डिपिआर नखोल्न
अब यसपालिको चुनावमा तपाईँले कस्तो भूमिका खेल्नुहुन्छ अनि कसरी जनतालाई आफू माझ चाहिँ रिझाउन सक्नुहुन्छ मत दिनको लागि?
म चुनाव जित्दैन, त्यो पहिला एकदम एकदम ढुक्क हुनुहोस्, पैसाले चुनाव जित्दैन। किनभने पैसाले चुनाव जितेको भए, पैसा नै सब थोक भएको भए यो नेपालको प्रधानमन्त्री गोल्छा, नेपालको प्रधानमन्त्री चाहिँ यो अहिले विनोद चौधरी पनि हुनसक्छ, भारतको प्रधानमन्त्री टाटा बिर्ला चाहे मुकेश अम्बानी हुनसक्छ। त्यो पैसाले मात्र भोट जितिन्छ, पैसाले पद पाइन्छ, त्यो होइन। पैसा अहिलेको युगमा चाहिन्छ, पैसा नभए पनि यो मानव जीवन यस्तो छ, यो पैसा भनेको यत्रो अमोल शस्त्र हो, त्यसलाई छुने पनि भ्याउँदैन, नछुए पनि भ्याउँदैन। त्यसो पैसा, किनभने मानव जीवन सञ्चालन गर्नको लागि चाहे पैसाको आवश्यकता पर्छ, पैसा जरुरी हो, तर चाहिँ सबै थोक पैसा हो, पैसाले किनिन्छ त्यो होइन। पैसाको साथसाथ जनताको चाहिँ दैनिक समस्या, जनताका विभिन्न किसिमको समस्या आउन सक्छ, जनताको प्रत्यक्ष रूपमा उहाँको समस्या बुझ्ने र उहाँको दैनिक जीवन व्यवहारमा समस्या बुझेर काम गर्दै जाँदा र हामीले चाहिँ कोही पनि जनता अन्यायको मारमा नपरोस्, कोही पनि जनता चाहिँ सबैले शिक्षा लिन पाउन्, सबैले स्वस्थ रहन पाउन्, सबैले आफ्नो आफ्नो स्वतन्त्र अनुसारको व्यापार गर्न पाउन्, सबैले आफ्नोको चाहेको ठाउँमा रोजगार गर्न पाउन्, त्यो चाहिँ हामीले एकदम त्यो कसैबाट केही बाधा नहोस् भने त्यसको लागि हामी काम गरेका छौँ र गर्नेछौँ। यो हो। अर्को कुरा पैसा कसैले भन्छ भने पैसा मैले त फेरि यही नगर पोहोर सालको चुनावमा हेरेँ, यही रौतहट जिल्लाको धेरै नगरपालिकाका नगर प्रमुख उम्मेदवार दिनुभएको थियो, 5 करोड खर्च भयो, तर उहाँ हाल्नुभयो, हारिसक्नु भएको छ, धेरै छ आफ्नै जिल्लामा, तपाईँलाई पनि थाहा छ। त्यस कारणले पैसा त मानव जीवनलाई चाहिएको छ, तर त्यो पैसाले मात्र होइन, जनताको दैनिक समस्यादेखि लिएर बाटोघाटोको, स्वास्थ्यको, बेरोजगारी, कृषि, धेरै क्षेत्रमा काम गर्दै जाँदा कुनै पदमा पुग्न सकिन्छ। र मलाई आशा छ हामीले गरेको कामलाई जुन कमजोरी भएको छ, जुन हामीले गर्न सकेको काम छैन, त्यसको क्षमा माग्दै र आउने दिनमा त्यो गल्तीहरूलाई सुधार गर्दै र अधुरा रहेको कामलाई हामीले एकदम मापदण्ड अनुसार गुणस्तरीय अनुसार हामीले काम गर्छौँ, त्यो पनि हामी विश्वास हो।
अब अन्तिममा यो बताइदिनु मेयर साहब, तपाईँको गत चुनावमा प्रतिद्वन्द्वीको रूपमा चाहिँ विनोद पटेल हुनुहुन्छ। अब यसपालिको चुनावमा तपाईँको सबभन्दा चाहिँ अब होइन फलानो नै मेरो फेरि प्रतिद्वन्द्वी हुनेवाला छ, को त्यो चारजना उम्मेदवार अहिले हुनुहुन्छ तपाईँ लगायत चारजना चाहिँ ठोस उम्मेदवार मध्ये प्रेम शङ्करजी हुनुहुन्छ, रामप्रसाद पटेलजी हुनुहुन्छ, त्यस्तै उता विनोद पटेलजी हुनुहुन्छ, अर्को चाहिँ जसपाबाट शेख हकिमजी कि के भन्ने नाम उहाँको नाम अहिले बिर्स्यो, उहाँ पनि हुनुहुन्छ। तर यो सबैजना मध्ये तपाईँको समकक्षी प्रतिद्वन्द्वी कोसँग हुनेवाला छ, कोसँग तपाईँको त्यो चाहिँ यो राजनीति भिडन्त हुनेवाला छ चुनावी मैदानमा कोसँग हुनेवाला छ?
अब यो नगरपालिकामा खास गरी के भन्न चाहन्छु भने सुरुदेखि हाम्रो कम्युनिस्ट पार्टीसँगै नै प्रतिस्पर्धा भएको देखिएको छ। र अहिले के भन्छ, अहिले कम्युनिस्टमा चाहिँ कम्युनिस्ट फुटेर चाहिँ दुईटा भएको छ, एउटा नेपाल कम्युनिस्ट पार्टी एमाले हो, नेपाल कम्युनिस्ट पार्टी समाजवादी, र एउटा दुईटा फुटेको छ। र हाम्रो के छ भने अहिले गठबन्धन पनि हुन सकेको अवस्था छैन, यहाँ चारवटा उम्मेदवार छ। त्यो हाम्रो प्रतिस्पर्धा हुन्छ भने अब चाहिँ पूर्वको एमाले अहिले समाजवादी, नेपाल कम्युनिस्ट समाजवादी छ, माओवादी छ, हाम्रो प्रतिस्पर्धी हुन्छ भने त्यो नेपाल कम्युनिस्ट पार्टी समाजवादीसँग हुन सक्छ या नेपाल कम्युनिस्ट पार्टी माओवादीसँग हुन सक्छ। अर्को चाहिँ
न त नेकपा एमालेवालासँग तपाईँको हुनेवाला छैन, किनकि त्यो त तपाईँकै घरबाट जानुभएको छ।
नेकपा एमाले जसपासँग हुनेवाला पनि छैन, हुँदैन पनि,
ए तपाईँको चाहिँ प्रतिद्वन्द्वी भनेको त्यही नेकपा माओवादी केन्द्र वा नेकपा एकीकृत समाजवादीसँग हुनेवाला छ।
यही हुन सक्छ। अर्को
हस् मेयर साहब, तपाईँ आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट हजुरले जुन समय दिएर आउनु भएन, मलाई मौका दिनुभयो, त्यसको लागि धन्यवाद।